यो तिमीले भाइरसको चित्र बनायो? खोइ कसैले पनि चित्र बनाएर मलाई देखाइरहेको छैन है भाइरसको। ल यहाँनिर कोष, तन्तु, अङ्ग र प्रणालीको अन्तर सम्बन्ध भनेको छ। यो कोष भनेको के हो, तन्तु भनेको के हो, प्रणाली भनेको के हो, अङ्ग भनेको के हो, तिनै कुराहरू बारेमा लेख्ने भन्न खोजेको। कोष, तन्तु, अङ्ग कसरी एकअर्कामा अन्तर सम्बन्धित छन् भन्ने कुरा देखाउन खोजेको। यहाँ मैले सरसर्ती तिमीलाई छोटो छोटो नोट यो कम्प्लिट भइसकेको छैन। आज वनस्पति कोष जति हामीले पढिसक्यौँ, त्योभन्दा अगाडि केही बेसिक कुराहरू छन्, यहाँ म तिमीलाई सरसर्ती राखिदिन्छु। यहाँ हामीले यो च्याप्टरमा पढ्नु परेपछि पढ्न चाहिँ सबै हो, तिमीहरूले पढ्नुपर्ने चाहिँ सबै हो। तिमीहरूसँग किताब छ अगाडि, त्यो जति भ्याउँछ त्यो सबै पढ्ने। तर इक्जामको लागि हामीले कति पढ्ने भन्ने कुराको मैले अलिकति लिमिटेड गरिदिएको छु। यहाँनिर हामीलाई करिकुलमले लिमिटेड गरिदिएको छ। यहाँ हामीले वनस्पति तन्तुका प्रकार र पाइने स्थान हामीले पढ्ने भनेको वनस्पति तन्तुमा कति वनस्पतिहरूमा कति प्रकारका तन्तुहरू पाइन्छन् र ती कहाँ कहाँ पाइन्छन् भन्ने कुरा याद गर्नु पर्यो। भनेको वनस्पतिमा दुई प्रकारका तन्तुहरू पाइन्छन्, एउटा मेरिस्टेमेटिक तन्तु हुन्छ, अर्को स्थायी तन्तु हुन्छ। मेरिस्टेमेटिक तन्तु पनि दुई प्रकारको हुन्छ, एपिकल र लेटरल। अन्त यो हामीले 8 कक्षा नै पढेको छ है। अरू स्थायी तन्तुहरू छन्, स्थायी तन्तुहरू पनि अब तीन प्रकारका हुन्छन् होइन, साधारण, जटिल र विशिष्ट खालका हुन्छन्। साधारण तन्तुहरू पनि पेरेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा, यो सबै हामीले 8 कक्षामा पढिसकेका छ। तिनै कुराहरूलाई यहाँनिर अलिकति रिभिजन छ, अलिकति एक्स्ट्रा कुराहरू छन्, त्यो एक्स्ट्रा कुराहरू तिमीले पढ्ने हो। अब यहाँनिर अलिकति थोरै हेरौँ यो माथिका कुराहरू। यो वनस्पति यो नोट तिमीलाई मैले यहाँ राखिदिइहाल्छु, टेन्सनै छैन, मात्रै तिमीले पढ्ने काम गर्ने हो। यहाँ जति कुरा मैले यहाँ कति कुराहरू मैले यहाँ राखिदिएको छैन, डाइरेक्ट किताबबाट हेर्नुपर्छ भनेर राखिदिएको छु। साना कुराहरूलाई यहाँ नोट बनाइदिएको छु, त्यो कुराहरू म राखिदिन्छु। अहिले आज हामी यो वनस्पति सक्छौँ, अर्को हाडहरूको पनि सिद्ध्याएर कम्प्लिट बनाएपछि मैले नोट राखिदिन्छु। र त्योभन्दा अगाडि जीवनको सबैभन्दा सानो एकाइलाई कोष भनिन्छ, यो 8मा पढेर आएको छौँ। सबै प्रकारका सजीवहरूको शरीर कोषबाट बनेको हुन्छ। एक कोषीय सजीवहरू एउटा मात्र कोषबाट बनेका हुन्छन् भने यिनीहरूले एउटै कोषबाट सम्पूर्ण कार्यहरू गर्दछन्। बहुकोषीय सजीवहरूमा जीवन प्रक्रिया सञ्चालन गर्न विभिन्न कोष, तन्तु तथा अङ्गहरूको समूह मिली विभिन्न किसिमका प्रणालीहरू बनेका हुन्छन्। सजीवहरूको शरीरमा एउटै आकार प्रकारका निश्चित कार्य गर्नका लागि बनेका कोषहरूको समूहलाई तन्तु भनिन्छ, तन्तुहरूको समूहलाई अङ्ग भनिन्छ र अङ्गहरूको समूहलाई प्रणाली भनिन्छ। यो सकियो। यो कोष, तन्तु, अङ्ग र प्रणालीको अन्तर सम्बन्ध लेखो भन्यो भने यो टपको सिरानको एउटा पोइन्ट, जीवनको सबैभन्दा सानो एकाइलाई कोष भनिन्छ। सजीवहरूको शरीरमा एउटै आकार प्रकारको निश्चित कार्य गर्न बनेका कोषहरूको समूहलाई तन्तु भनिन्छ, तन्तुहरूको समूहलाई अङ्ग भनिन्छ र अङ्गहरूको समूहलाई प्रणाली भनिन्छ। सक्यो। अब यहाँदेखि पछाडि वनस्पति तन्तु, प्लान्ट टिस्यु। वनस्पतिमा पाइने तन्तुहरू मुख्यतः दुई प्रकारका हुन्छन्, एउटा मेरिस्टेमेटिक तन्तु, अर्को स्थायी तन्तु। किताबमा हेर्दै जाऊ, किताबमा पनि देखिदिएको छ। अब मेरिस्टेमेटिक तन्तु भनेको लम्बाइ र मोटाइ वृद्धि गर्ने तन्तुहरूलाई मेरिस्टेमेटिक तन्तु भन्छ। या त यसले कि त लम्बाइमा वृद्धि गर्छ भनेको कि त टुप्पो माथि माथि जान्छ, अर्को यो जराहरू तल तल जान्छ। अर्को मोटाइ वृद्धि गर्ने भनेको यसको डायमिटर बढ्छ होइन, त्यसको मोटोपन बढ्छ, धेरै मोटो मोटो हुनु हुन्छ तिनीहरूको, अब के भन्ने डायमिटर बढ्छ, बिचको अर्धव्यास बढ्छ होइन। अब जो यी मेरिस्टेमेटिक तन्तु पनि दुई प्रकारका हुन्छन्, एउटा एपिकल मेरिस्टेम, अर्को लेटरल मेरिस्टेम। एपिकल मेरिस्टेम बिरुवाको टुप्पोमा पाइन्छ भनेको यता माथि यहाँ तल चित्रमा देखाइएको छ। यो चित्र तिमीले बनाउनु पर्छ नि, परीक्षामा क्वेसन सोध्छ, बिरुवाहरूमा पाइने मेरिस्टेमेटिक तन्तुको चित्र बनाऊ भनेर क्वेसन सोध्छ, यही चित्र बनाउने हो। यो सजिलो छ, चित्र बनाउनु अप्ठ्यारो छैन। यो 8 कक्षामा पनि हामीले बनाएको चित्र हो, त्यो 8मा पनि हामीले पढाएको छौँ। यो माथिको यो टुप्पो यहाँ एपिकल मेरिस्टेम यहाँ माथि टुप्पोमा पाउँछ भने लेटरल भनेको यसरी छेउछेउमा साइड साइडमा पाउँछ। मैले धेरै कुरा गरेको छैन, थोरै थोरै दुई दुईवटा पोइन्ट लेखिदिएको छु तिमीहरूलाई, यति कुरा याद गऱ्यो भने थाहा हुन्छ। यो यति कुराहरू याद गर्ने, यो चित्र बनाउने, यो तिमीले अस्तिको भाइरसको पनि चित्र बनाएको छैन, त्यो चित्र बनाउने, सबैले त्यो ग्रुपमा राख्ने, सबैको रेकर्ड मैले राखेको हुन्छु त्यहाँनिर, पछि फेरि मार्क्स नआउला नि, फेल होला, ख्याल गर्नु। एपिकल मेरिस्टेम यहाँ चित्र हेर्ने, बिरुवाको टुप्पोमा पाइन्छ, यसैले बिरुवाको लम्बाइ वृद्धि गर्छ होइन। यो कुनै पनि बिरुवाहरूको टुप्पो काटिदियो भने धेरै छिटो बिरुवा बढ्दैन नि, यो कारण यही हो। कुनै पनि बिरुवाको टुप्पो काटियो भने त्यो बिरुवा नबढ्नुको कारण भनेको त्यो बिरुवाको एपिकल मेरिस्टेम काटिन्छ, फ्याँकिन्छ, अनि बिरुवामा एपिकल मेरिस्टेम नभइसकेपछि त्यसको लम्बाइमा वृद्धि हुँदैन, यसको कारण त्यही मात्रै हो। अनि बरु त्यहाँबाट अलिक त्यो टुप्पो भाँचिएको ठाउँबाट, काटिएको ठाउँभन्दा अलिक तलतिरबाट अर्को हाँगा पलाएर अनि त्यताबाट बढ्न थाल्छ, तर त्यही टुप्पो माथि जाँदैन, किनभने त्यहाँनिर माथि लम्बाइ वृद्धि गर्ने एपिकल मेरिस्टेमेटिक तन्तु त्यहाँ पाइँदैन। अर्को लेटरल मेरिस्टेम, यो बिरुवाको छेउछेउमा पाइन्छ, यसले बिरुवाको मोटाइ वृद्धि गर्छ, हैन, डायमिटर बढाउँछ। यो चित्र बनाउने, यो चित्र तिमीलाई अर्को थपियो। अब जुन अर्को स्थायी तन्तु, यो बिरुवाहरूमा पाइने स्थायी तन्तुहरू तीन प्रकारका हुन्छन्, एउटा साधारण स्थायी तन्तु, एउटा जटिल स्थायी तन्तु र अर्को विशिष्ट स्थायी तन्तु, हैन। अब साधारण तन्तु पनि तीन प्रकारका हुन्छन्, त्यसले पेरेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा। अब यहाँदेखि पछाडि हेर, कोलेन्काइमा भनेको के हो, पेरेन्काइमा भनेको के हो, स्क्लेरेन्काइमा, यो हामीले 8 कक्षामा नि पढेको छ। अलिकति थोरै तिमीलाई यहाँ रिभिजन गर्छु, यो कुराहरू तिमीले हेर्ने। यो वनस्पति तन्त्र, यो टेबल तिमीले पढ है, यो तिमीलाई पढ्नका लागि राखिदिएको टेबल हो यो। अहिले तिमीले त्यहाँनिर देखिराखेको होला, देखिराखेका छौ, यो देखिरहेको छ होइन सबैले? यो टेबल तिमीले पढ्ने हो। हाम्रो शरीरका पाचन, जस्तो पाचन प्रणालीमा आमाशय, कलेजो, प्यान्क्रियाज, यो तन्तु यिनीहरूमा पाइने तन्तुहरू कोलमनार इपिथेलियल, स्वैच्छिक मसल, खाना पचाउनु र सोस्नु, त्यस्तै श्वास प्रश्वास, रक्त सञ्चार, निष्कासन, स्नायु। यो तिमीलाई परीक्षामा चाहिँ सोध्दैन, तर यो तिमीलाई जान्नका लागि लेखिदिएको, यो जानिराख्नु, पछि 10 कक्षामा काम लाग्छ। वनस्पति तन्तु यो मैले भनिसकेँ तिमीहरूलाई। मेरिस्टेमेटिक त कोषहरू मिली मेरिस्टेमेटिक तन्तु बन्छ। यी त कोषहरू एक आपसमा मिली बनेका हुन्छन्, यसैले गर्दा कोषहरूको खाली ठाउँ हुँदैन। कोषहरूको भित्ता पातला हुन्छन्, जसमा न्युक्लियस र बाक्लो साइटोप्लाज्म हुन्छ। मेरिस्टेमेटिक कोषहरू खास गरी बिरुवाको टुप्पोमा हुन्छ, यसमा छिटो छिटो कोष विभाजन भइरहेको हुन्छ। मेरिस्टेमेटिक तन्तुलाई यिनीहरूको स्थान अनुसार निम्नअनुसार वर्गीकरण गरिन्छ। एपिकल मेरिस्टेम, यस किसिमको तन्तु जरा र काण्डको टुप्पोमा हुन्छ, यसले बिरुवाको जरा र काण्डको लम्बाइ वृद्धि गर्छ। लेटरल मेरिस्टेम, यी तन्तुहरू जरा र काण्डको छेउछेउमा हुन्छन्, यसले जरा र काण्डको मोटाइ वृद्धि गर्छ। अर्को स्थायी तन्तुहरू, अघि मैले भने साधारण स्थायी तन्तुहरू पनि तीन प्रकारका हुन्छन्। पेरेन्काइमा, जीवित तथा पातला भित्ता भएका कोषहरू मिली पेरेन्काइमा तन्तु बनेको हुन्छ। यो 8 कक्षामा हामीले पढ्यौँ। यस तन्तुमा यो सबै 8 कक्षामा पढेको कुराहरू लेखेको छ है यहाँनिर। कहिलेकाहीँ तिमीहरूलाई यो सानो कुराहरू सोचिन्छ यहाँबाट, जस्तो कोलेन्काइमा भनेको के हो, एरेन्काइमा भनेको के हो, यस्ता कुराहरू सोधिदिन्छन्, त्यो ख्याल गर्ने हो। यो एरेन्काइमा भनेको जनावरहरूमा पाइने पेरेन्काइमा, यो के अरे पानीमा हुने बिरुवाहरूमा पाइने पेरेन्काइमालाई एरेन्काइमा भनिन्छ। यहाँ तल लेखिएको छ, जीवित तथा पातला भित्ता भएका कोषहरू मिली पेरेन्काइमा तन्तु बनेको हुन्छ। यस तन्तुमा पाइने कोषहरू बीच खाली ठाउँ इन्टरसेलुलर स्पेस हुन्छ। जरा र काण्डको बाहिरी भाग मेजोफिल र काण्डको बीच भाग पेरेन्काइमाबाट बनेको हुन्छ। पातमा भएको पेरेन्काइमा क्लोरोप्लास्ट हुन्छ, होइन, क्लोरोप्लास्ट हुन्छ, जसलाई क्लोरोकाइमा भनिन्छ। यसले प्रकाश संश्लेषण प्रक्रियाबाट खाना बनाउँछ। यसले खाना सञ्चय गर्ने र संवहन गर्ने गर्दछ र बिरुवालाई पुष्ट राख्ने काम गर्छ, होइन। क्लोरोफिल हरियो बिरुवाहरूमा पाइन्छ। यो सबै कोषहरू बीच हावा भरिएको पेरेन्काइमालाई एरेन्काइमा भनिन्छ। हाइड्रोफाइट्स भनेको जो बिरुवा, जो पानीमा पाइने बिरुवाहरूलाई हाइड्रोफाइट्स भनिन्छ। परीक्षामा सोध्दैला तिमीहरूलाई हाइड्रोफाइट्स भनेको के हो? पानीमा पाइने बिरुवाहरूलाई हाइड्रोफाइट्स भनिन्छ। हाइड्रोफाइट्स बिरुवा एरेन्काइम काई मात्रै लेखाएको छ, यहाँ एरेन्काइमा हो। एरेन्काइमा तन्तुबाट बनेको हुन्छ, जसले पानीमा तैरिन मद्दत गर्छ। यो पेरेन्काइमाको चित्र, कोलेन्काइमाको चित्र, यो चित्र तिमीले 8 कक्षामा पढेको छ, 8 कक्षामै लेखे बनाएको चित्र हो यो। विचार गरिराख्नु, परीक्षामा सोध्दैला। भनेको चित्र बनाउन तिमीलाई सोध्दैन, यो के को चित्र हो भनेर उसैले चित्र दिएर सोधिदिन सक्छ, त्यतिखेर चाहिँ विचार गर्नुपर्छ। अर्को छ कोलेन्काइमा। कोलेन्काइमा तन्तु लाम्चो आकारको कोषहरू मिली बनेको हुन्छ। यी कोषहरूको किनारा भाग सेलुलोज र पेक्टिन पदार्थले गर्दा बाक्लो हुन्छ। यस तन्तुमा हुने कोषहरू जीवित हुन्छन्। यस तन्तुले हुँदै गरेको बिरुवाका अङ्गहरूमा दह्रोपन ल्याउन र खाना तयार गर्ने काम गर्दछ। पातलो कोषभित्ता भएको कोलेन्काइमा कोषहरूको वृद्धि, तरल पदार्थहरूको फैलावट र तन्किने कार्यमा मद्दत गर्दछ। स्क्लेरेन्काइमा। स्क्लेरेन्काइमामा तन्तुहरू लाम्चो, साँगुरो, बाक्लो कोषभित्ता भएका कोषहरू मिली बनेको हुन्छ। यस तन्तुमा पाइने कोषहरू जीवित वा मृत हुन्छन्। यी कोषहरू दुवैतिर चुच्चो परेको रेसा आकारका हुन्छन्। यी तन्तुहरू बिरुवाहरू र पातको नसामा पाइन्छन्। भनेको पातमा भएका ती साना साना रेसाहरू होइन, त्यसलाई नसा भनिन्छ। यसको मुख्य कार्य बिरुवाहरूलाई अड्याउनु हो।
यी साधारण तन्तु भयो। अब जटिल तन्तुहरू, बिरुवामा पाइने जटिल तन्तुहरूलाई भास्कुलर तन्तु भनिन्छ। 8 कक्षामा हामीले भास्कुलर भनेको ट्रान्सपोर्टेसन टिस्युहरू भनेको बिरुवाहरूमा पातमा बनेको खानेकुराहरूलाई शरीरका विभिन्न भागमा पुर्याउने र जराले शोषण गरेको पानी र खनिज पदार्थहरूलाई माथि काण्ड र पातसम्म ल्याउनु। यो बिचको ट्रान्सपोर्टेसन भनेको त्यहाँ बिचमा परिवहन गर्ने, खनिज र तरल पदार्थहरूको परिवहन गर्ने तन्तुहरूलाई भास्कुलर तन्तु भनिन्छ। यी दुई प्रकारका हुन्छन्, जाइलम र फ्लोएम। यो पनि 8 कक्षामा पढेकै कुराहरू यहाँनिर रिपिट भएको छ। जस्तो जाइलम भनेको मृत कोषबाट बनेको हुन्छ। यो तिमीहरूलाई धेरै जसो जाइलम र फ्लोएमको यहाँ फरक छुट्याउन परीक्षामा सोध्छ है। यो म्याक्सिमम यहाँबाट सोध्ने क्वेसन भनेको यो जाइलम र फ्लोएमको फरक छुट्याउने भनेको बिरुवामा पाइने जटिल तन्तुहरू हुन्। जाइलम मृत कोषबाट बनेको हुन्छ भने यो अर्को फ्लोएम जीवित कोषबाट बनेको हुन्छ, एउटा फरक। जाइलम यहाँ जाइलमको छ, जाइलमको जबाट उरु हुन्छ, यो जनावर त्यो बिरुवाहरूको जरामा बढी पाइन्छ है, ख्याल गर्ने, बिरुवाको जरामा बढी मात्रामा पाइन्छ, जाइलम जरामा बढी बढी पाइन्छ सम्झिने। अर्को फ्लोएम पातमा बढी मात्रामा पाइन्छ। यो दुईटा कुरा ख्याल गर्ने, जाइलम जरामा। तर फेरि यहाँ मिल्छ भने यो जाइलम फेरि जीवित भन्ने अर्थ लाग्ला, यो सम्झौला, जाइलम जीवित हुँदैन, जीवित चाहिँ फ्लोएम हुन्छ, तर जाइलम जरामा चाहिँ पाइन्छ बढी मात्रामा। जाइलम जरा भनेर सम्झिने। अर्को फ्लोएम पातमा हुन्छ। जाइलम मृत हुन्छ भने फ्लोएम जीवित कोषबाट बनेको हुन्छ। जाइलम चार प्रकारका कोषबाट बनेको हुन्छ, ती हुन् ट्राकिया, ट्राकिड्स, वुड फाइबर र वुड पेरेन्काइमा। यस किसिमको तन्तुहरू बिरुवाको जरा, काण्ड र पात तथा अन्य कडा भागको भित्री तह पाइन्छ। जाइलमले जराबाट खनिज पदार्थ र पानी बिरुवाको विभिन्न भागमा पुर्याउँदछ र बिरुवालाई आँट दिन्छ र खानेकुरा जम्मा गर्ने। अघि मैले भनिसकेँ, यो बढी मात्रामा जरामा पाइन्छ र जराले शोषण गरेको खनिज पदार्थ र पानीहरूलाई शरीरका अरू अन्य विभिन्न भागहरूमा पुर्याउँछ। जाइलमको काम, जाइलम जरामा, जराले शोषण गरेको खानेकुरालाई अरू काण्ड र पातसम्म पुर्याउँछ। अर्को फ्लोएम। अब फ्लोएम भनेको अघि जाइलम जीवित मृत कोषबाट बन्थ्यो भने अब फ्लोएम जीवित कोषबाट बनेको छ। यो बिरुवाहरूको पातमा बढी मात्रामा पाइन्छ र पातमा पाइनुको अर्थ पातमा बिरुवाले खानेकुरा बनाउँछ भनेको किचन हाउस अफ प्लान्ट भनेर हामीले अस्ति पढाएको छौँ, पात हो भनेर। र त्यही पातमा बनेको खानेकुरालाई शरीरका विभिन्न भागदेखि जरासम्म पुर्याउँछ। फ्लोएम तन्तु जीवित कोषबाट को समूह मिली बनेको हुन्छ। यो तन्तु विभिन्न प्रकारका कोषहरूबाट बनेको हुन्छ। ती हुन् sieve tube, companion cell, phloem parenchyma, phloem fibre. यी बिरुवाको सबै भाग जस्तै जरा, काण्ड र पातमा पाइन्छ। यसका मुख्य कार्यहरू पातमा तयार भएको खाना शरीरका विभिन्न भागमा पुर्याउँछ। यसैले खानाको सञ्चय गर्छ, बिरुवालाई आँट दिने कार्य गर्दछ। यहाँ फरक छुट्याएर उसैले पनि राखिदिएको छ, तिमीहरूको बुकमा पनि छ। जाइलम मृत कोषबाट बनेको हुन्छ, फ्लोएम जीवित कोषबाट बनेको हुन्छ। यो यहाँ बनेको जटिल तन्तु बनेको जटिल तन्तु भनेर लेखिराख्नु जरुरी छैन, किनभने यो फरक छुट्याउने कुरा हो, परिभाषा होइन। फरक छुट्याउने कुरामा यो मृत कोषबाट बनेको हुन्छ। तिमीहरूले पछि इक्जाममा लेख्ने कुरा है, मैले छोटो छोटो तरिकाले भनिदिएको। अब फेरि पनि बुझेनौ, सम्झे दिमागमा आएन भने यो भिडियो रिपिट यो तिमीहरूलाई भिडियो म यो पठाइदिइहाल्छु। अहिले हामीले जति पढिरहेछौँ यो यहाँनिर भिडियो रेकर्ड भइरहेछ, यो भिडियो फेरि हेर्नु। जाइलम मृत कोषबाट बनेको हुन्छ, फ्लोएम जीवित कोषबाट बनेको हुन्छ, पहिलो फरक। दोस्रो फरक, जाइलम मुख्य रूपमा जरामा पाइन्छ, फ्लोएम मुख्य रूपमा पातमा पाइन्छ, दोस्रो फरक। तेस्रो फरक, जाइलमले खनिज पदार्थ र पानी जराबाट शरीरका विभिन्न भागमा पुर्याउँदछ। फ्लोएम यसले पातमा भएको खानालाई बिरुवाको विभिन्न भागमा पुर्याउँदछ। तिनवटा फरक भइहाल्यो, सकिहाल्यो। यो बिचको मैले तिमीहरूलाई यो अप्ठ्यारो लामो कोष त यहाँ वुड फाइबर, यो कम्पानियन सेलहरूको कुरा मैले गरिनँ, त्यो तिमीहरूलाई आउँछ गर। चारवटा चौथो पोइन्टमा त आउँछ भने त्यो लेख, होइन भने तिनवटा पोइन्ट अघि मैले भनेका तिनवटा पोइन्ट छोटा छोटा हुन्छन्, ती पोइन्टहरू लेख्ने। अब विशिष्ट तन्तुहरू, हामीले बिरुवामा पाइने तन्तुहरूमध्ये एउटा मेरिस्मेटिक तन्तु, अर्को स्थायी तन्तु। मेरिस्मेटिक तन्तुका दुईटा प्रकार एपिकल र लेटरल पढ्यौँ। अर्को स्थायी तन्तुका तिनवटा प्रकार साधारण, जटिल र विशिष्ट पढ्यौँ। त्यसमध्ये नै साधारणका पेरेन्काइमा, कोलेन्काइमा, स्क्लेरेन्काइमा तिनवटा पढ्यौँ। त्यहाँदेखि जटिलका जाइलम र फ्लोएम दुईटा पढ्यौँ। अब विशिष्ट तन्तुहरू छन्, विशिष्ट तन्तुहरू पनि दुईटा छन्, एउटा ल्याक्टिफेरस तन्तु, अर्को ग्ल्यान्डुलर तन्तु। यिनै दुईटा तन्तुहरूको बारेमा यहाँनिर पढ्ने झन् हाम्रो जो वनस्पति कोष पनि सकिन्छ। विशिष्ट तन्तुहरू भनेको कोषहरूले निष्कासन तथा स्रवित गर्ने कार्यमा संलग्न तन्तुहरूलाई विशिष्ट तन्तु भनिन्छ। जस्तो निष्कासन गर्ने भनेको बिरुवाहरूलाई हामीहरूले काट्यौँ भने तिनीहरूबाट सेतो पदार्थ चोपहरू बाहिर निस्किन्छ, तिनीहरूबाट यो के भन्छ तिनीहरूको त्यो केही तरल पदार्थहरू बाहिर निस्किन्छ बिरुवाहरूबाट। त हामीले सल्लोहरू देखाएको छौँ, त्यसको हामीले त्यहाँ बिचमा त्यसलाई घाउ बनायौँ त्यहाँबाट खोटोहरू बाहिर निस्किन्छ। हामीसँग गाउँघरमा बडर भन्ने हुन्छ, अर्को खिर्रो भन्ने हुन्छ, केही अब त्यो दुधिलोहरू जस्ता रुखहरू हुन्छन् होइन, तुलसीहरू हुन्छन्। अब यिनीहरूको शरीर त्यहाँ चोट बनायो अथवा तिनीहरूमा हामीले काट्यौँ अथवा पातहरू निकाल्यौँ भने त्यहाँबाट तप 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 त्यो सेतो पदार्थहरू निस्किन्छ। त्यस्ता तन्तुहरूलाई ल्याक्टिफेरस तन्तु भनिन्छ। अनि अर्को कतिपय बिरुवाहरूकोमा भनेको सेतो हुँदैन, अर्कै अब भनेको अब दुधजन्य पदार्थहरू अरू खोटोजन्य पदार्थहरू, रेजिनजन्य पदार्थहरू निस्किन्छन्। त्यस्ता तन्तुहरूलाई चाहिँ गम जस्ता पदार्थहरू, च्यापच्याप गर्ने खालको पदार्थहरू निस्किनेलाई चाहिँ ग्ल्यान्डुलर तन्तु भनिन्छ। यहाँ तिनैका बारेमा कुरा लेखिएको छ। विशिष्ट तन्तुमा हुने कोषहरूले निष्कासन तथा स्रवित गर्ने काम गर्दछन्। यो विशेष कार्यका लागि रूपान्तरण भएको हुन्छ। विशिष्ट तन्तु दुई प्रकारका हुन्छन्, ग्ल्यान्डुलर र ल्याक्टिफेरस। ग्ल्यान्डुलर तन्तु एउटा कोष र कोषहरूको सतहबाट बनेको हुन्छ। यी कोषहरूले धेरै किसिमका रसायन जस्तै पाचन रस, रेजिन, गम आदि श्रमित गर्दछ। श्रमित गर्छन् भनेको निष्कासन गर्छन् है, त्यहाँबाट आफूबाट बाहिर निकाल्छन्। यस प्रकारका तन्तुहरू धतुरो, तुलसी जस्ता बिरुवाहरू पाइन्छन्। परीक्षामा सोध्छ नि तिमीलाई ग्ल्यान्डुलर तन्तु हुने कुनै दुईवटा बिरुवाहरूको नाम लेख भने धतुरो, तुलसी, सल्लाह यी लेख्ने। धतुरोलाई तिमीहरू त्यो यसो निचोरेर हेर अथवा त्यसको बोटलाई भाँच, त्यहाँबाट र्यालाल्याला परेको त्यो पदार्थहरू बाहिर निस्किन्छ होइन। अब सल्लोबाट पनि हामीले चोप निस्किन्छ त्यहाँबाट होइन, त्यसको खोटोहरू बाहिर निस्किन्छ, ती भनेको च्यापच्याप गर्ने खालका हुन्छन्। त्यस्तै ल्याक्टिफेरस तन्तुले दुधजन्य तन्तु पदार्थहरू बाहिर निकाल्छन्, लालुपाते, कटहर होइन, दुधिलो भन्छौँ हामी गाउँघरमा, दुधिलो भन्छौँ, खुन्यौँ भन्छौँ, जस्तो यो बर पनि हुन्छ, बर पिपल, यिनीहरू भनेको यिनीहरूको पात निकालो अथवा हाँगा भाँच्यो भने त्यहाँबाट सेतो पदार्थहरू बाहिर निस्किन्छ, जस्तो दुध जस्ता पदार्थहरू निस्किन्छन्। त्यसैले हामी ल्याक्टिफेरस तन्तु भनिन्छ। ल्याक्टोको अर्थ दुध भन्ने अर्थ लाग्छ नि त, दुधबाट निस्किएको फ्याटलाई ल्याक्टो भनिन्छ। यिनै कुराहरूको बारेमा हामीले पढ्ने हो। यो भयो वनस्पति तन्तु। हामीले आज यो वनस्पति तन्तु मात्रै पढ्ने हो, अस्थिपञ्जर प्रणालीको हामी अर्को दिन पढ्छौँ। तिमीले यही वनस्पति तन्तुको बारेमा यहाँ मैले यो तिनीहरूको कम्प्लिटली मैले जति कुराहरू भने त्यो कुराहरू यहाँ भिडियोमा मात्रै छ, यहाँ मैले नोटमा बनाएको छैन। यो तिमीले आफै गर्ने हो, यति कुराहरू आफै लेखेर। जस्तो स्थायी तन्तुहरू साधारण, जटिल र विशिष्ट, यो साधारणभित्र पनि हामीले यहाँ तीन प्रकारका बनायौँ होइन। यो पेरेन्काइमा, कोलेन्काइमा, स्केलेन्काइमा, जटिलभित्र पनि जाइलम, फ्लोएम दुईवटा पढ्यौँ। विशिष्टभित्र पनि हामी यी ग्ल्यान्डुलर, ल्याक्टिफेरस पढ्यौँ। यिनीहरूको बारेमा कम्प्लिट त्यहाँ क्लास छ, त्यो तिमीहरूले हेर्ने। बाँकी अब यो अस्थिपञ्जरको बारेमा यो तल अलिकति सरेको छैन, अस्थिपञ्जर प्रणालीको बारेमा अर्को दिनमा पढ्ने। अब सुनिरहेछ कि छैन? कोही पटक्कै केही बोलेको छैन? ल अब पख यो भिडियो अहिले अफ गर्छु। अब यो बाँकी रहेको म तिमीलाई